कुनै बेला सामान्य बिरामीको उपचार गर्न सुविधा सम्पन्न अस्पताल पठाउने कर्णाली अहिले सुगम क्षेत्रका बिरामीको उपचार गर्न थालेको छ। सुगम मानिएका सुर्खेत, नेपालगञ्ज लगायत जिल्लादेखि उपचार गराउन बिरामी जुम्ला पुग्ने गरेका छन्। अहिले आधा दर्जन बढी सुगमका कोरोना संक्रमित उपचार गर्न जुम्ला आइपुगेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाले बताएको छ। एक दशक अघिसम्म प्रदेशका सामान्य बिरामी उपचार गर्न सुगम मानिएको सुर्खेत, नेपालगञ्ज र काठमाडौँ पुग्थे। उतिबेला कर्णालीमा न राम्रा स्वास्थ्यकर्मी थिए न त पर्याप्त औषधि। जिल्ला अस्पताल र स्वास्थ्य चौकी मात्र थिए, संरचना थियो, जनशक्ति थिएन, बिरामी थिए, औषधि थिएन। स्थानीयले भने कर्णालीले अहिले सुगम क्षेत्रका बिरामीको उपचार गर्ने हैसियत राखेको छ। सुगम क्षेत्रका बिरामी परेकाहरूको उपचार गर्न चिकित्सक तथा स्वास्थ्यकर्मी पठाउने भइसकेको छ। यो दुर्गम कर्णालीवासीको सुगम उपलब्धि हो। सुगम मानिएको कर्णाली प्रदेश अस्पताल सुर्खेतमा कोरोना संक्रमित बेड र अक्सिजन नपाएपछि जुम्ला उपचार गराउन पुगेका हुन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा सुगमदेखि उपचार गर्न आउनेको संख्यामा वृद्धि भइरहेको छ। प्रतिष्ठानका निमित्त निर्देशक राजीव शाह सुर्खेतबाट उपचारका लागि 5 जना बिरामी जुम्ला अस्पताल आएको बताउँछन्। उनले भने अब कर्णाली स्वास्थ्य क्षेत्रमा अब्बल बनिरहेको छ। कर्णाली उपचार गर्न सुगम धाउने छैन। सुगमतिरका बिरामी कर्णालीमा स्वास्थ्य उपचारका लागि आउन थालेका छन्। कर्णाली आवश्यक जनशक्ति, स्वास्थ्य सेवा र अनुसन्धान देशभर बाँड्न सक्षम हुनेछ। सुर्खेतबाट आएका 5 जना बिरामी मध्ये 2 जनालाई अक्सिजन प्रयोग गरी उपचार थालिएको छ। जुम्ला अस्पतालमा अझै बाहिरी जिल्लाबाट कोभिडका बिरामी थपिने सम्भावना छ। डाक्टर शाहले भने सुर्खेत नेपालगञ्जका अस्पतालमा बिरामी भरिभराउ छन्। बिरामीले बेड पाउन सकेका छैनन्। अब विकल्प कर्णाली अस्पताल हुन सक्छ। कर्णालीले जस्तोसुकै परिस्थितिमा पनि गुणस्तरीय उपचार दिन सक्ने सामर्थ्य राखेको छ। हाल प्रतिष्ठानमा 200 बढी अक्सिजन सिलिन्डर मौजदात छन्। मौजदात मध्ये 100 सिलिन्डर कोभिड बिरामीका लागि प्रयोग गरिनेछ। आइसोलेसन बेड 120, एचडियु बेड 24वटा, आइसियु बेड 12वटा र भेन्टिलेटर 15वटा रहेका छन्।
चौकुने न्युजको सहकार्यमा न्युज नेपाल HD, diamond Joshi, Jumla.